चरित्र हनन गर्ने किसिमबाट लेखिएको भन्ने कुरा सुन्नमा आएको छ। र प्रचलित ऐनलाई हेर्दाखेरि चाहिँ निर्वाचन आयोग र रामचन्द्र पौडेलले त्यस किसिमको भाषा लेखेर जो तथ्य छैन, तथ्यपूर्ण होइन, म नैतिक पतन हुने फौजदारी अभियोगबाट अन्तिम सजाय भएको पनि छैन भन्दाखेरि त्यस्तो कुराहरू लेखेर जो निर्णय गर्यो त्यो चाहिँ कानुनले यो बेइज्जती ऐन अन्तर्गत पर्छ जस्तो लाग्यो मलाई। त्यसकारणले निर्वाचन आयोग काठमाडौँ, निर्वाचन आयोग यहाँको तनहुँ र रामचन्द्र पौडेलको विरुद्ध चाहिँ तनहुँ जिल्ला अदालतमा बेइज्जती मुद्दा हाल्दा के हुन्छ त्यो विषयमा चाहिँ मैले वास्तवमा तपाईँहरूको, किनभने त्यो लिखित बेइज्जती नै भएको छ, निर्णय नभएको कुरालाई निर्णय भयो भनेर एउटा कपोल कल्पित कुरा राखेर उजुर गर्ने र त्यो उजुरीलाई आधार बनाएर निर्णय गर्ने कुरा चाहिँ मैले हेर्दा चाहिँ कानुनसम्मत लागेन। अनि तपाईँहरूसँग सल्लाह गरौँ, त्यसको कानुनी मतलब त्यो दिने अब अदालत तनहुँ जिल्ला अदालतमा दिने कि काठमाडौँ जिल्ला अदालतमा दिने कि होइन, यो चाहिँ अलिकति चरित्र हत्या गर्ने, चरित्र हनन गर्ने विषय चाहिँ भएको जस्तो मलाई लाग्यो। त्यो भयो कि भएन, त्यो हो भने कहाँ उजुरी गर्ने, त्यसको कानुनी व्यवस्था के छ होइन, यो बदरै हुनु मेरो मनोनयन पत्र बदर हुने अवस्था थियो कि थिएन भन्ने कुरा चाहिँ तपाईँहरू चाहिँ कानुन व्यवसायी साथीहरूसँग एकचोटि परामर्श लिउँ भनेर अनि मैले चाहिँ तपाईँहरूलाई यहाँ आमन्त्रण गरेको, आइदिनु भयो, तपाईँहरूलाई धन्यवाद छ। र यो विषयमा मलाई चाहिँ तपाईँहरूले के सल्लाह दिनुहुन्छ, यसको कानुनी कुराहरू, कानुनी कुरा गर्ने नगर्ने, कहिले गर्ने, अब त्यो त्यसको हदम्यादको कुरा छ, त्यो अब मेरो कुरा भयो। तर मलाई तपाईँहरूले के सल्लाह दिनुहुन्छ त्यसको कानुनी, खास गरिकन यसको पोलिटिकल भन्दा पनि लिगल यसको प्रोभिजनहरू के के छन् भन्ने बारेमा चाहिँ तपाईँसँग सल्लाह गर्नलाई भनेर मैले वास्तवमा आज यसो दुःख दिएको।